So hello guys, good morning from Pokhara. यति बेला चाहिँ म पोखरामा छु है। पछाडि देखिसक्नुभयो तपाईँहरूले फेवातालको भ्यू है। हिजो चाहिँ अचानक अचानक भन्दाखेरि प्लानिङमै आयो आउन त है, तर के भन्छ अरे अलिकति मेलोमेसो नमिलेर हिजोको चाहिँ मैले भ्लग बनाइनँ। अनि अहिले एकैचोटि बिहान पोखरामा उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर अनि भ्लग बनाइरहेको छु है। के कस्तो आउँछ स्वीकार्नु होला है त गाइज। टक्क लाएर यता हेर्नुहोस्, हामी चाहिँ यहाँनिर बसेको छौँ आज। यहाँबाट यता चाहिँ छेउ रहेछ, लास्टै छेउ है। कान्छी मायाले फेवातालको सिन हेर्दा बसिरहेछ। अनि एकछिनपछि हामी अलि नजिक जान्छौँ फेवातालको नजिक, त्यहाँबाट फेरि तपाईँहरूलाई सकेसम्म भ्यू देखाउने कोसिस गर्छौँ है। यो गाइज यत्तिको छ है, यत्तिको।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
ल गाइज, हामी चाहिँ फाइनल्ली फेवाताल आइपुग्यो। यता चाहिँ यस्तो हुँदैछ है, यहाँ हेर्नु त ठाउँ। गाइज फाइनल्ली फेवाताल है, फेवाताल। लाइफ ज्याकेट लगाउँदैछ है। कहाँ कहाँबाट आउँदो रहेछ यति बिहानै? आमा बल्ल 8 बजिरहेको छ त, यति छिटो आइसक्यो मान्छेहरू है। ल गाइज, यति बेला चाहिँ हामी फाइनल्ली फेवातालमा आइपुगेका छौँ। फेवातालमा चाहिँ अब डुङ्गा चढ्ने भनेको यो त डरायो, मान्छेमा डरायो। हामी त पहिल्यै चढिसक्यो, त्यही भएर नजाने भन्ने। अब मन्दिरमा पूजा गर्न पनि मिल्दैन, हाम्रो जुठो परिरहेको छ, त्यही भएर अब दर्शन गर्न नमिलेपछि अब के जाने भन्ने जस्तो भयो। डुङ्गा चढ्न मात्रै हो, डुङ्गा पहिल्यै चढिसक्यो हो, त्यही भएर यसो हेर्न अनि तपाईँहरूलाई फेवातालको हालखबर देखाउन हामी यहाँसम्म आउने कोसिस गरेको। अब आएर यतिसम्म तपाईँहरूको लागि यतिको भिडियो बनाइदिन्छु है। हेर्नुहोस्, मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोस् है। यस्तो छ है, बिहान बिहान 8 बजे यत्रो मान्छे आउँदो रहेछ। आमा खतरा हो खतरा। यता पारि चाहिँ मन्दिर भयो होइन, यो मन्दिरको दर्शन गर्नलाई, फेवातालको बिचमा भएको मन्दिरको दर्शन गर्नलाई सबैजनाहरू बिहानैबाट घुइँचो लागिरहेछ। खै कहाँबाट आएको टोलीहरू चाहिँ यिनीहरू? इन्डियनहरू हो र? इन्डियनहरू त मन्दिर भनेपछि त फेवातालमा शैली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। यता चाहिँ पारी मन्दिरबाट फेरि यता आउने पार्टीहरू डुङ्गामा चढिरहेको देखिरहेको छौँ है। यताबाट जाने, उताबाट आउने।
टक्क लगाएर। यो चाहिँ सिङ्गल चढेर अनि फेवाताल आफैले घुम्न पर्नेवाला चाहिँ यो डुङ्गा चाहिँ। यसमा चाहिँ मुटु मुटु झर्ला जस्तो भइसक्यो देखेरै, कसरी जाने भने आमा डरै लाग्दो है। त्यही आफूले चलाउनु जाने होइन, भरे बाटोमा बिच बाटोमा आधा बाटो गएर के गरौँ के गरौँ भयो भने के गर्ने हो। त्यही भएर त्यस्तो रिस्क नलिउँ है, जिन्दगी हो, दुई दिनको भए पनि हाँसी खुसी रमाइलो गर्नुपर्छ। मर्नु छ भनेर अनि त्यतिकै गएर हाम फाल्नु भएन है। त्यही भएर यस्तो डरलाग्दो कुरामा चाहिँ रिस्क नलिउँ, बरु हेरेरै मन सन्तुष्टि गर्नुपर्छ गाइस। डुङ्गा लचरम्मै छ डुङ्गा, हेर्नुहोस् हेर्नुहोस् फेवाताल गाइस। माथि व्हाइट गुम्बा पनि देखिरहेको छ टक्क लाएर है। अनि त्यसको सर तलपट्टि तालबराहीको मन्दिर, अनि सर लाएर यता डुङ्गाहरू। ल गाइस, के घमक्क घम्किया त, ब्रेकफास्ट खान लाग्यो है। ल गाइस, हामी चाहिँ पोखराबाट निस्किन लागेको है। पानी परेछ, पानी परेछ। बाटोको भिडियो सायद बन्छै बन्दैन, अलिअलि बनाउँछु होला सायद है। राम्रोसँग तपाईँहरूलाई पोखरातिरको अलिअलि भिडियो देखाऊँ भनेको, के भन्छ अरे, पानी परेर बर्बादै पाऱ्यो नि हौ। हेर्नु त यस्तो हालत छ पानी परेर। के छ गाइज? ल गाइज, बाटोमा पानी परेर हेर्नु कस्तो भयो बाटोको हालत, हेर्नु त पानी परेर। अब यी सामान यसरी झुन्डाइएको छ है, त्यही हो, यस्तो हालत छ। यस्तो गरेर ड्याममा यस्तो गरेर हिँडिरहेछ। बिजोग छ गाइज, बिजोग बाटोमा गाह्रो छ, गाह्रो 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 गाह्रो। ल ठिक छ, बाटोको भिडियो अलिअलि बनाउँछु भनेको मौसमले साथ देखाएन, के गर्ने है, गाह्रो नमान्नु होला। जति बनाएछ भिडियो त्यसलाई एकदम राम्रो मानेर हेरिदिनु होला, त्यही भन्न चाहन्छु है। बर्खा सुरु भयो जस्तो भइरहेछ यहाँ त। ल गाइज, ल इन्जोय गर्नु है। सो गाइज, फाइनल्ली म चाहिँ घर आइपुगेँ है। अनि त्यही हो, बाटोतिरको भिडियो चाहिँ केही बनाउन पाइनँ, दुःख नमान्नु होला। अब अर्कोचोटि जाँदाखेरि चाहिँ बनाइदिउँ ल। ए कान्छी माया चाहिँ खुट्टा दल्ने कार्यक्रम हुँदैछ यसको, जुत्ता लाएर आएको के अरे खुट्टाको त्यो फुटेको पुरै जान्छ भनेर पो खुट्टा दल्न लाग्छ। यी यहाँतिर चाहिँ हाम्रोमा भर्खरै पानी बिदा भएको छ बल्ल है। बाटोभरि 3 घन्टा 2.5 घन्टासम्म बाटोमा पानीले मजाले ठटायो। ल गाइज, भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियोमा यति नै भयो। अब अर्को राम्रो भिडियो लिएर फेरि उपस्थित हुन्छु है। Okay, bye.